गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मादिएको बेला। मेरो चाहिँ सानैदेखि बाबा चाहिँ म्युजिक टिचर हो होइन, अनि उहाँ म्युजिक टिचर भए पछाडि मलाई पनि उहाँको क्लास जाँदाखेरि सानैदेखि अनि गाउने रहर लाग्थ्यो। कुनै पर्फर्मेन्स बिग्रियो भने हामीलाई फेरि त्यस पछाडि हाम्रो सकिनेवाला छ भन्ने त सबैलाई थाहा नै छ।
जजेसमध्ये तपाईँलाई सबैभन्दा मनपर्ने जजेसको?
फेसबुकमा उहाँहरूको माया देखिरहेको छु, उहाँहरूले सपोर्ट गर्नुभएको छ, भोट गर्नुभएको छ, अनि त्यो चाहिँ देखिरहेको छु। बट रियल कुरा चाहिँ के छ थाहा छैन त्यो, किनभने हामी यहाँ भित्रै बसिरहेको छौँ, बाहिर जान पाएको छैनौँ।
हेलो, नमस्ते and welcome, you are watching Koribati TV र म राम भट्टराई तपाईँहरूको साथमा छु। आज पनि विशेष एपिसोडका साथ उपस्थित भइसकेका छौँ र हामीसँग हुनुहुन्छ नेपाल आइडलका एकजना टप 10 कन्टेस्टेन्टमध्ये एकजना हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ सुमित पाठकलाई।
नमस्ते सबैजना, म चाहिँ Sumit Pathak, one of the golden mic holder. यहाँ अहिले चाहिँ टप 10सम्मको यात्रामा सफल भएको छु। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुमितजी, तपाईँ आफैले भनिसक्नुभयो one of the golden mic holder अनि नेपाल आइडलको यात्रामा टप 10सम्म आइपुग्नु भएको छ, कस्तो अनुभव रह्यो?
अनुभव धेरै नै राम्रो रह्यो। एउटा सबैजना सिङ्गर्सहरूसँगै बसेर ग्रुमिङ गऱ्यौँ। सायद त्यो भाग्य कहिले पनि पाउँदिनँ थियो होला म। सबै नेपालभरिबाट छानिएर आउनुभएको सिङ्गर्सहरू हुनुहुन्थ्यो, फाइनेस्ट सिङ्गर्सहरू। उहाँहरूलाई मिस गर्छु म। उहाँहरूसँग बसेर धेरै कुराहरू सिकेँ होइन, उहाँहरूसँग कुराहरू बाँडेँ, आफ्नो दुःख सुखकोदेखि लिएर सबै लाइफको हुन्छ नि सर्टेन अनसर्टेनिटिजहरू सबै सेयर भयो, गुरुहरू अनि सबै एकदमै रमाइलो लागिरहेछ।
सिङ्गिङ फिल्डमा आउने तपाईँको चाहिँ इन्सपिरेसन को हो?
मेरो चाहिँ सानैदेखि बाबा चाहिँ म्युजिक टिचर हो होइन, अनि उहाँ म्युजिक टिचर भए पछाडि मलाई पनि उहाँको क्लास जाँदाखेरि सानैदेखि अनि गाउने रहर लाग्थ्यो, त्यसपछि त्यहीँबाट स्टार्ट भयो मेरो।
म्युजिक इन्स्टिच्युट थियो भनेर भन्नुभएको थियो होइन, म्युजिक इन्स्टिच्युटबाटै सिक्नुभयो तपाईँले?
मैले बाबासँग चाहिँ सिक्न पाइनँ, किनभने म यता काठमाडौँ नै पढिरहेको थिएँ, बाबा उता झापा हुनुहुन्थ्यो। अनि मैले त्यस पछाडि युट्युबबाट अनि एक दुईवटा इन्स्टिट्युटमा अलिअलि सिकेको थिएँ। अनि अहिले चाहिँ यो जुन ग्याप थियो 3 महिनाको हाम्रो अडिसन पछाडि, त्यतिखेर चाहिँ मैले सिकेँ।
अनि एउटा गीत पनि तपाईँले गाउनुभयो एउटा नेपाली चलचित्रका लागि, अमेरिकन बोइजका लागि पनि एउटा गीत गाउनुभयो, त्यो चाहिँ पहिले गाउनुभएको थियो कि यो बिचमा गाउनुभएको?
त्यो चाहिँ अलिक अगाडि नै थियो, अडिसन दिनुभन्दा अगाडिकै गीत हो त्यो चाहिँ, मुभीमा गाएको थिएँ मैले।
हामीले यहाँ साथीहरूलाई अरू अरू तपाईँको टप 10मा पर्नुभएको कन्टेस्टेन्ट साथीहरूलाई पनि सोधेका थियौँ। अहिले यो टप 10को चाहिँ टप 10सम्म आइपुग्दाखेरि तपाईँलाई चाहिँ सबैभन्दा बढी को चाहिँ सबैभन्दा बढी टफ कम्पिटिटर लाग्छ भनेर अरू साथीहरूलाई हामीले सोधेका थियौँ र धेरै म्याक्सिमम् साथीहरूले चाहिँ विक्रम बरालको नाम लिनुभयो र विक्रम बरालले चाहिँ तपाईँको नाम लिनुभयो। के लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने सबैजना फाइन हुनुहुन्छ, आफआफ्नो जेनरको हुनुहुन्छ होइन, उहाँहरू सबैजना त्यसै यहाँसम्म आइपुग्नु भएको होइन जस्तो लाग्छ मलाई। अनि मलाई सबैजना इक्वली कम्पिटिटर नै लाग्छ, अनि अलिक बढी चाहिँ विक्रम दाई लाग्छ।
सो तपाईँको पनि टफ कम्पिटिटर भनेको चाहिँ विक्रमजी नै हो?
हजुर।
किन होला?
Is versatile दाई, अनि सबै खालको जेनरको गीत गाउनुहुन्छ, अनि अलिक राम्रो हुनुहुन्छ, सबैभन्दा एउटा एक्स्ट्रा अर्डिनरी टाइपकै नै हुनुहुन्छ क्या उहाँ। उहाँको युनिकनेस छ, युनिक स्टाइल छ, त्यसैले।
एउटा अहिले दर्शकहरू माझमा एउटा क्वेसन छ कि यो गोल्डन माइक जसरी चाहिँ नेपाल आइडलको सिजन 2मा लन्च भयो, यसले चाहिँ तपाईँको फर्स्टदेखि नै कम्पिटिसन चाहिँ इन्ड गरिदिएको जस्तो फिलिङ चाहिँ दर्शकहरूमा आएको छ, त्यो सत्य हो? के लाग्छ तपाईँलाई? अरू कम्पिटिटरहरू हुनुहुन्न, अरू अरू चाहिँ जो गोल्डन माइक नपाइकन माथि आउनु भएको छ, टप 10सम्म आइपुग्नु भएको छ, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामीलाई सेभ गर्नुभयो टप 12सम्म, बट हाम्रो रेस्पोन्सिबिलिटी एकदमै धेरै हाई बनाइदिनु भएको छ जजहरूले होइन। हामीले अब कुनै पर्फर्मेन्स बिग्रियो भने हामीलाई फेरि त्यस पछाडि हाम्रो सकिनेवाला छ भन्ने त सबैलाई थाहा नै छ। अनि रेस्पोन्सिबिलिटी हाई छ, एउटा पर्फर्मेन्स वाइजले पनि हामी जहिले पनि त्यही लेभलको हुनुपर्छ, त्योभन्दा घटी भयो भने हामीलाई फेरि उहाँहरूले एप्रिसिएट गर्न छोड्नुहुन्छ जस्तो लाग्छ, त्यो हो। अनि उहाँहरूले प्लिज त्यस्तो नसम्झिनु होला, उहाँ सबैजना टफ नै हुनुहुन्छ, सबैजना एकदमै राम्रो कम्पिटिटरहरू हुनुहुन्छ, त्यही भन्न चाहन्छु उहाँ।
तिनजना जजेसहरू हुनुहुन्छ, यो तिनजना जजेस यदि तपाईँ नेपाल आइडलमा नआइदिनु भएको भए, दर्शक भएर हेर्नु परेको भए तिनजना जजेसमध्ये तपाईँलाई सबैभन्दा मनपर्ने जजेसको?
त्यो जजेस अब भनेपछि उहाँहरू तिनजना इक्वली नै त्यो मनदेखि आइहाल्छ, किनभने उहाँहरूले अब हामीलाई गाइड गरेर शिरमा।
यदि तपाईँ नेपाल आइडल नआइदिनु भएको भए, तिनजना सिङ्गरहरूमध्ये चुज गर्नु पर्नु भएको भए तपाईँले कुन चाहिँ जज, कुन चाहिँ सिङ्गरलाई चुज गर्नुहुन्थ्यो?
कुन चाहिँ जज, कुन चाहिँ singer, it's a tough question होइन, तर धेरै नै अगाडि अब न्यू सर भनेको चाहिँ वान अफ the लिजेन्डै हो होइन। उहाँले नारायण गोपाल, उहाँ नारायण गोपालज्यूले जजमेन्ट गर्दा उहाँ फर्स्ट हुनुभएको थियो उसमा रेडियो नेपालमा। उहाँको कम्पोजिसनहरू पनि एकदम टफ छ, उहाँलाई चाहिँ म पहिलो स्थानमा राख्थेँ, अनि त्यस पछाडि काली सर र इन्दिरा म्यामलाई।
अहिले यो टप 10सम्म आइपुग्दाखेरि, नेपाल आइडलको सिजन 2को टप 10सम्म आइपुग्दाखेरि सबैभन्दा तपाईँलाई मनमा बिजेको वा नरमाइलो लागेको वा दुःख लागेको वा नराम्रो लागेको कुनै त्यस्तो क्षण छ?
नेपाल आइडल सिजन 2को एउटा सिजन 2 मात्र नभनौँ, सबै सिजनमा एउटा मात्र दुखित क्षण छ, त्यो भनेको एलिमिनेसन डे हो दाइ। अनि त्यसमा अब यति लामो समयसम्म हामी साथ भएको एउटा साथी जाँदाखेरि एकदमै दुःख लाग्छ।
तपाईँले अनुमान गर्नुभएको छ कि तपाईँ नेपाली मिडियामा कति चर्चित हुनुहुन्छ अहिले यो समय भन्ने कुनै अनुमान गर्नुभएको छ?
फेसबुकमा उहाँहरूको माया देखिरहेको छु, उहाँहरूले सपोर्ट गर्नुभएको छ, भोट गर्नुभएको छ, अनि त्यो चाहिँ देखिरहेको छु। बट रियल कुरा चाहिँ के छ थाहा छैन त्यो, किनभने हामी यहाँ भित्रै बसिरहेको छौँ, बाहिर जान पाएको छैनौँ।
साँच्चै नै तपाईँहरू एकदमै धेरै चर्चित हुनुहुन्छ र त्यसमध्ये पनि सुमित पाठक एकजना बढी चर्चित कन्टेस्टेन्ट हुनुहुन्छ नेपाल आइडलबाट र धेरै फ्यानहरू पनि हुनुहुन्छ तपाईँको, र मेल फिमेल दुइटै फ्यान हुनुहुन्छ। तपाईँ सिङ्गल हुनुहुन्छ कि तपाईँको गर्लफ्रेन्ड हुनुहुन्छ कि के छ?
म सिङ्गल नै छु अहिले चाहिँ।
भनेपछि ती फिमेल फ्यानहरूलाई चाहिँ तपाईँहरूले एप्लिकेसन हाल्दा हुन्छ भनेर भनिदिँदा हुन्छ होइन?
उहाँहरूले यत्रो धेरै साथ दिनुभएको छ, सबैजनालाई thank you so much. अडिसनदेखि नै साथ दिनुभएको थियो मलाई एकदमै, उहाँहरूलाई धेरै नै म हृदयदेखि नमन गर्न चाहन्छु।
यो क्षणमा आइपुग्दा तपाईँले अडिसन राउन्डदेखि यहाँसम्म आइपुग्दाखेरि तपाईँको बेस्ट पर्फर्मेन्स कुन चाहिँ हो जस्तो लाग्छ?
मलाई खास दुईवटा लाग्छ, मलाई गल्ती हजार हुन्छन् र मलाई कुन माया सदर्भ चाहिँ मैले चाहेको जस्तै नै भयो भन्ने लाग्छ।
गजलमा अलि बढी तपाईँको झुकाव देख्न सकिन्छ त्यसो भए?
हजुर, त्यो म एकदमै क्रेडिट चाहिँ हाम्रो गुरु हुनुहुन्छ इन्द्र आरपी सर, उहाँलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले धेरै मलाई साथ दिनुभयो, त्यसमा मलाई सिकाइदिनु भयो टेक्निक्सहरू, उहाँलाई चाहिँ म लाइफमा कहिले पनि बिर्सिने छुइनँ।
यो दुईवटा गीतमध्ये कुनै एकै गीत, एउटा गीतको चाहिँ दुई लाइन हामीलाई सुनाइदिन सक्नुहुन्छ?
हजुर, अडिसनमा मन पराउनु भएको थियो उहाँले, हाम्रो जनताहरूले, उहाँ सबै नेपाली दाजुभाइहरूले। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। Thank you.
Thank you so much सुमितजी। तपाईँलाई हामी शुभकामना दिन चाहन्छौँ, नेपाल आइडलको ताज तपाईँकै पोल्टोमा परोस् र ती जनता, ती दर्शक जसले तपाईँलाई आज यो स्थानसम्म ल्याइदिएका छन् उहाँहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म हृदयदेखि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दाखेरि नै म यहाँ यो सिचुएसनमा छु, यो ठाउँमा छु। उहाँहरूको माया बिना म केही पनि होइन। सो हजुरहरू सबैजना देशमा रहनुभएका लगायत विदेशमा रहनुभएका नेपाली महानुभावहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you so much.
Koribati टिभीलाई समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद र नेपाल आइडलको आगामी यात्रामा तपाईँलाई धेरै शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
Thank you so much. र कोरीबाटी टिभीलाई पनि हेरिदिँदै गर्नुहोला, हाम्रो युट्युब च्यानललाई, उहाँहरूलाई पनि माया गरिदिनु होला। उहाँहरूले हामीलाई यसरी टाइम दिनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
Thank you so much, thank you so much.